नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओको रिजल्ट भोलि फागुन 22 गते आउने भएको छ। कतिजनालाई यो आइपिओ पर्नेछ र यो आइपिओबाट कति फाइदा हुनेछ त, यो सबै कुराहरू यो भिडियोमा जानकारी दिनेछु। यो आइपिओमा जम्मा 19,02,984 जनाले आवेदन दिएको थियो भने आइपिओमा आवेदन दिने 19 लाख मध्ये 1,84,500 जनाले मात्र यो आइपिओ हात पार्नेछ भने 17,18,484 जनाको हात भने खाली हुनेछ। सो आइपिओ पर्नु चाहिँ भाग्यमै भर पर्नुपर्ने हुन्छ। एकदमै धेरैजनाले भर्नुभएको छ र पर्ने भनेको मात्र 1,84,500 जनालाई हो। अब यस आइपिओबाट कति फाइदा हुन्छ त्यो पनि हेरिहालौँ। यस कम्पनीको 2080-81 को फाइनेन्सियल अडिट रिपोर्ट अनुसारले यस कम्पनीको इपिएस भनेको 0.56 रुपियाँ रहेको छ भने नेटवर्थ भनेको 101.36 रुपियाँ रहेको छ र यसैको आधारमा हामीले ओपनिङ प्राइस थाहा पाउन सकिन्छ। जस्तै 100 रुपियाँदेखि लिएर 300 रुपियाँको बिचमा यो आइपिओको ओपनिङ प्राइस हुनेछ। तर प्रायः जस्तो आइपिओहरूको ओपनिङ प्राइस भनेको म्याक्सिमम प्राइसमै हुन्छ, त्यसैले यस कम्पनीको ओपनिङ प्राइस पनि 300 रुपियाँ नै हुनेछ। त्यसैले गर्दाखेरि यस कम्पनीको तपाईँहरूलाई आइपिओ परिहाल्यो भने सुरुमै तपाईँले ओपनिङ प्राइसमै चाहिँ 3 गुणा यानि कि 1000 रुपियाँको लगानी गर्नुभएको छ, 3000 भइहाल्छ ओपनिङ प्राइसमै। र कारोबारमा आइसकेपछि त यसको पोजिटिभ सर्किट लगभग एक हप्ता दुई हप्तासम्म त हान्छ नि, र त्यति बेलासम्म लगभग 10,000 क्रस चाहिँ हुन्छ नि। तपाईँहरूको 1000 रुपियाँको लगानी 10,000 क्रस चाहिँ हुन्छ नि अथवा त्यसकै राउन्डमा भइहाल्नेछ। एकदम राम्रै फाइदा हुन्छ। आइपिओ परिसकेपछि प्रफिट त राम्रो हुन्छ नि, तर सबैभन्दा पहिला त आइपिओ पर्नु पर्यो। यदि आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा ओम लेख्नुहोस् र यस्तै भिडियो हेर्नको लागि मनी कुरालाई फलो पनि गर्नुहोस्।